म डिबी बोहरा। म अहिले कञ्चनपुर जिल्लाकै एकदमै जोखिमपूर्ण, विपद जोखिमको उच्च जोखिममा रहेको यो दोधरा चाँदनी नगरपालिकाको वार्ड नम्बर 10 स्थित कुदिया कबर बस्तीको यो महाकाली नदी र जोगबुढा नदीको दोभानमा छौँ। यसलाई दोभान भन्छ। यहाँ यो महाकाली नदी र यो जोगबुढा नदीले कटान गर्ने ठाउँ हो। यो के अरे वडा नम्बर 10 को यो कुतिया कबर बस्तीमा विगतदेखि नै यो डुबानको समस्यादेखि लिएर विभिन्न किसिमका समस्या थिए। अहिले त्यो समस्यालाई मध्यनजर गरेर विपद व्यवस्थापन, जलस्रोत तथा सिँचाइ व्यवस्थापन कार्यालयले यहाँ यो तटबन्ध झन्डै 5 करोड लगानीमा तटबन्ध निर्माण गरिएको थियो। तटबन्ध निर्माण गरिसकेपछि यहाँ यो विभिन्न यो तटबन्धको साइडबाट आकाशबाट खसेको पानीले, आकाशे वर्षाले भन्नुपर्छ, यो जो गाउँ बस्तीमा पर्छ, यो पानीले गर्दाखेरि यहाँ कटान भयो। कटान भइसकेपछि भूक्षय भएको छ। भूक्षयका कारणले यो तपाईँको यो तटबन्ध ढलेको अवस्था छ। झन्डै लगभग 30-35 मिटर जति यहाँ तटबन्ध ढलेको अवस्था छ। यो तटबन्ध ढलिसकेपछि यहाँको सिडिओ कार्यालयबाट सिडिओ कार्यालयको टोलीले पनि यो अनुगमन चाहिने गरेको थियो। अनुगमन पश्चात चाहिने यो यसलाई तत्कालै, अनि त्यसपछि यो नगरपालिका र सिडिओ कार्यालयको टोलीले अनुगमन गरिसकेपछि यहाँ चाहिने यो अलिकति उनीहरूले यो रोक्नको लागि केही प्रयास गरेको छ नगरपालिकाले। नगरपालिकाले अस्ति मात्रै प्रयास गरेको हो। त्यसपछि प्रयास गर्दा गर्दै भारतीय एसएसबीले यताबाट विभिन्न किसिमका यो सामग्रीहरू ढुवानीका लागि भारतीय बाटो प्रयोग गरिराखेको अवस्था थियो। त्यो भारतीय बाटो प्रयोग गर्दा गर्दै भारतीय एसएसबीले, भारतीय सुरक्षा बलले यो रोकेको अवस्था थियो। हिजो अस्ति रोकेको थियो, आज पनि रोकिएको छ। त्यसपछि नगरपालिकाले एउटा औपचारिक अनुमतिको लागि चिठी पठाइसकेपछि अहिले उताबाट पनि एसएसबीले अनुमति दिएको अवस्था छ। सायदै अब यो 2-4 दिनदेखि अथवा भोलि पर्सि कहिले हुन्छ स्टार्ट यहाँको यो कामलाई निरन्तरता दिने भन्नुभएको छ यहाँको नगरपालिकाका नगर प्रमुख किशोर कुमार लिम्बूजीले। अब चाहिँ नि यो अब आइराखेको यो विपदलाई एकदम न्यूनीकरण गर्ने प्रयास गरिराख्नु भएको छ। कतिको न्यूनीकरण हुन्छ हेरौँ। अब अन्य कुराहरू हामी अपडेट गर्दै गरौँला। हवस् त, नमस्कार।